कृष्णले मैसा खाइन र, हरि हेर न कृष्णले मैसा खाइन र। नचिने जस्तो गरेको कस्तो, नचिने जस्तो गरेको कस्तो, हेर न कृष्णले मैसा खाइन र, हरि हेर न कृष्णले मैसा खाइन र।
नाच्ने यति नै हो, अरू हात मात्र बाँधेर बस्ने आमाहरू उठेर नाचौँ न, खै त खै त।
आउँछ। छैन मन्दिरमा आऊ मन मन्दिरमा, छैन मन्दिरमा आऊ मन मन्दिरमा, हेर न कृष्णले मैसा खाइन र, हरि हेर न कृष्णले मैसा खाइन र। छैन मन्दिरमा आऊ मन मन्दिरमा, छैन मन्दिरमा आऊ मन मन्दिरमा, हेर न कृष्णले मैसा खाइन र, हरि हेर न कृष्णले मैसा खाइन र। खै कस्तो चाल्छ, हेर न कृष्णले मैसा खाइन र, हरि हेर न कृष्णले मैसा खाइन र। घुम्ने कपाल छ खै कस्तो चाल्छ, घुम्ने कपाल छ खै कस्तो चाल्छ, हेर न कृष्णले मैसा खाइन र, हरि हेर न कृष्णले मैसा खाइन र। मधुबन पाखा बंसीको भाका, मधुबन पाखा बंसीको भाका, हेर न कृष्णले मैसा खाइन र, हरि हेर न कृष्णले मैसा खाइन र। मधुबन पाखा बंसीको भाका, मधुबन पाखा बंसीको भाका, हेर न कृष्णले मैसा खाइन र, हरि हेर न कृष्णले मैसा खाइन र, हरि हेर न कृष्णले मैसा खाइन र, हरि हेर न कृष्णले, हरि हेर न कृष्णले मैसा खाइन र, हरि हेर न कृष्णले मैसा खाइन र।
जालवत् नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। यत्र यत्र रघुनाथ कीर्तनं तत्र तत्र कृतमस्तकाञ्जलिं बाष्पवारि परिपूर्णलोचनं मारुतिं नमत राक्षसान्तकम्। जय जय श्री राधारमण, जय जय नवल किशोर, जय गोपी चित चोर प्रभु, जय जय माखन चोर। बोलो राधा कृष्ण भगवान को, शालग्राम भगवान को, पशुपतिनाथ भगवान को, बागेश्वरी भगवती माता को, गौ माता को, गण्डकी आमा को, तीर्थमयी नेपाल आमा को
जय।
जय जय श्री राधे। नमः पार्वती पतये, हर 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 महादेव शम्भो। परम मंगलमय भगवान श्री हरिको अनन्त कृपाले यस सुन्दर पवित्र खैरापुरको राधाकृष्ण मन्दिर गुलेरिया नगरको यो दिव्य भव्य बसाइमा ये जीवन आपको प्रदान किया है। हंसते रहो, always keep your lips smiling, अपने होठों की मुस्कान सदैव रहे। हाँ? तो वही मुस्कान तो है जो दुनिया में सबको जीना सिखाती है। एकजना हाम्रो नेपालको साहित्य लेख्ने झमक घिमिरे होइन, उहाँले पाउँ पनि पूर्ण रूपले हात छैनन्, तर पाउले एउटा साहित्य लेख्नुभयो। हेर्नुहोस् त, अस्ति भर्खर एउटा डिस्कभरी च्यानलमा देखाएको थिएँ, मलाई नाम याद छैन, एकजनाको दुईटै पाउ नै छैनन्, तर माउन्ट एभरेस्टमा उत्तुङ्ग हिमालयको शिखरमा चढेर उनले आफ्नो देशको झन्डा त्यहाँ लगाएका थिए। मैले भन्नु खोजेको अर्थ छ कि संसारमा धेरै दुःख छन्, अत्यन्तै पीडा छ। अरे दुःख त हुन्छ नै, किन भन्दा मानव जिएको प्रतीक हो दुःख, नत्र त मरेपछि आगो लागेको पोलेको पनि अनुभव कसैलाई हुनेवाला छैन। चितामा राखेर पोलो पोलो भनेर कोही शव दगुरेको देख्नु भएको छ र? छैन। किन भन्दाखेरि उसलाई अनुभवै छैन। दुःख सुख त यो जीवनको एउटा अङ्ग हो। त्यही भएर हामी तपाईँ सबै बडा आनन्दित भएर जिउनुपर्छ। 4 दिनको जिन्दगीमा कुनै प्रकारको झमेला, कुनै टेन्सन, यदि पति पत्नीमा झगडा छ भने आजबाट त्यसलाई मिलाइहाल्नुहोस् है। कहिले जाने हो थाहा छैन, रात दिन तनाव छ, रात दिन अशान्ति छ, पति उसँग व्यवहार राम्रो छैन, पत्नीसँग व्यवहार राम्रो छैन, पत्नीले पतिलाई चाहन्न, यो सबैभन्दा जीवनको नारकीय जीवन हो यो। यस्तो छ भने घरमा। त्यही भएर घर अत्यन्तै पवित्र, राम्रो, आनन्दमय वातावरण रहनुपर्छ। यो व्यवहारिक जीवनको कुरा हो। म भन्दै थिएँ, यो संसारमा वास्तवमा कोही कसैको छैन। हम आप जो यहाँ मिले हैं खैरापुर में बहुत सारे भक्तजन मिले, जो बहुत नजदीक से भी मिले और जो बहुत दूर से भी मिले। तो देखो, हम ऐसे ही किसी फिर कार्यक्रम में मिलेंगे, फिर उत्सव होगा, फिर भगवान की कथाएं सुनेंगे, फिर बहुत धूमधाम से स्वयं को वहां पाएंगे। लेकिन प्रत्येक क्षण आनंद का ही है। यहाँ इस संसार को बहुत सीरियसली नहीं लेना चाहिए, बहुत डूब कर अत्यंत चिंता गरेर एकदम सीरियस भएर यो संसारलाई लिनु हुँदैन। यो बस हाँसो मजाक गर्दा गर्दै बिति जान्छ, थाहै हुँदैन, थाहै हुँदैन। त्यही भएर हजारौं व्यक्ति आए, हजारौं व्यक्ति गए, यहाँ दुखी भएले कसैले केही पाएन। जो बाँच्दाखेरि आनन्द गरेर बाँच्यो उसैले सबै कुरो पायो। त्यही भएर यो जिन्दगी बडा अनमोल छ। यस जिन्दगीमा अझै आनन्दित गर्नको लागि यस्ता सत्कर्म गर्नुपर्छ। फेरि धर्म र अध्यात्मसँग जोडिएका, धर्मले हामीलाई अनुशासन सिकाउँछ भने अध्यात्मले आत्मिक ज्ञान सिकाउँछ। यी दुवै कर्म हामी लागिरहनुपर्छ। किन भन्दा हाम्रो जीवनमा शान्तिको स्रोत भनेको यस्तै कार्यक्रमबाट हामीले पाउँछौँ। व्यर्थ खो गया, उठ परदेसी तेरा वक्त हो गया, उठ परदेसी तेरा वक्त हो गया, उठ परदेसी तेरा वक्त हो गया। हम सब मुसाफिर हैं भाई, हम सबको जाना है एक दिन, क्योंकि यहाँ कोई चीज परमानेंट रहने वाली नहीं है, सबैले छोडेर जानुपर्छ। त्यही भएर त्यो जानुभन्दा पहिला यहाँ पनि आनन्द गर्दै मुस्कुराउँदै जिउने, पति पत्नीमा प्रेम होस्, घर परिवारमा प्रेम होस्। जब यहाँबाट यो संसारबाट छोडेर जाँदा, त्यो लोकमा जाँदा यहाँका व्यक्ति रोएर बिदा गरून्, सम्झाउन् कमसेकम। त्यही भएर ओ हम परदेसियों की यही है निशानी, हम परदेसियों की यही है निशानी। क्या आए और चले गए खत्म कहानी, आए और चले गए खत्म कहानी, आए और चले गए खत्म कहानी, आए और चले गए खत्म कहानी।
परदेशी तेरा वक्त हो गया, उठ परदेशी तेरा वक्त हो गया, उठ परदेशी तेरा वक्त हो गया,
उठ परदेसी तेरा वक्त हो गया।
ओ अभी तो जगाया तुझे फिर सो गया,
अभी तो जगाया तुझे
फिर सो गया, उठ परदेशी तेरा वक्त हो गया,
उठ परदेसी तेरा वक्त हो गया।
गुरु का काम है बार बार उपदेश द्वारा जगाना। अरे भाइ जागो जागो, बहुत सो लिए ये चीर निद्रा में। अरे भाइ अब तो आलस्य त्यागो, अब त अलिकति चेतना वाला हृदय बनाऊ, अलिकति विवेक ल्याऊ। अहिले पनि सुत्छौ? सुत्नुको अर्थ हो अचेतन रहनु, जानेर पनि नजाने जस्तो बनिरहनु, यसलाई अचेतन भन्छन्। ज्ञानै छैन। गुरुको काम हो ज्ञान दिनु, जगाउनु बार बार, उठ उठ भनेर। किन भन्दा जीवन बडा अप्ठ्यारो छ, यसलाई राम्रो बनाउनलाई, आनन्दित बनाउनलाई धर्म र अध्यात्मको ज्ञान चाहिन्छ, हृदयमा रस चाहिन्छ। नत्र त शमशानमा जान के बेर लाग्छ? आज मर्यो, आधी घन्टा एक घन्टामा शमशान। त्यही भएर सन्तहरूले भन्ने गर्छन्, इंसान के कंधे में इंसान जा रहा है। श्रद्धेय महाराज जी, महाराज जी थोड़ा सा ध्यान दें, इंसान के कंधे पे इंसान जा रहा है, कफनों में लिपटा अरमान जा रहा है। जिनको न मिला सुकून इस भागती दुनिया में, अब सुकून की तलाश में शमशान जा रहा है। ओ उठ परदेसी तेरा वक्त हो गया, उठ हो गया, उठ परदेसी तेरा वक्त हो गया। इसीलिए त्यही भएर परदेशमा आएका छौँ हामी तपाईँ सबै, सब यहाँबाट जाने हो। असली घर छ अन्तै, खाली रित्तै छ अहिले, पछि उस घरमा गई बस्नु पर्ने छ तैँले, यहाँ पनि वहाँ पनि यही झैँ यहीँका झैँ भोक लाग्ने छ भाइ, शिव शिव पछि खाने के छ तेरो कमाई। अरे भाइ, यहाँ सत्कर्म गरेनौ, यहाँ जागृत अवस्थामा भएनौ, यहाँ विवेक र बुद्धिले काम लिएनौ, यहाँ ज्ञानको परिभाषा जानेनौ भने त्यो लोकमा कसरी हरिलाई हामीले मुख देखाउने होला? हाम्रो धर्मशास्त्रले भन्छ अन्त्य यामति सा गति, मर्ने बेलामा जस्तो हाम्रो बुद्धि जहाँ लागेको हुन्छ, यदि त्यस्तै कहीँ पशुमा गयो, कहीँ पक्षीमा गयो, कुनै स्त्रीको प्रेममा गयो, कुनै पुरुषको प्रेममा गयो, घर संसारमा गयो भने उस्तै उस्तै जन्म मिल्नेवाला हुन्छ। सुन्नु भएको छ नि कथा? एउटा राजा राजर्षि भरतले सब त्यागेर गए, वनमा गएर हरिणसँग मोह भयो, सानो हरिणको बच्चालाई देखे, बग्दै गरेको उठाएर ल्याए, पाल्न थाले। आफ्नो राज्य छोरा सब त्यागेर गएका थिए महाराज, तर उनलाई मोह भयो हरिणसँग, उसैको वियोगमा मर्न पर्यो, अर्को जन्म पनि हरिणकै पाए तिनले। त्यही भएर अन्त्य यामति सा गति, जुन जुन भावले जस्तो अन्तिम समयमा भगवानलाई हामीले सम्झिन्छौँ त्यस्तै हाम्रो शरीर पाइन्छ, त्यस्तै योनिमा हामी पाइन्छ। त्यही भएर अन्तिम समयमा कुनै अप्ठ्यारो नहोस्, असहज नहोस्, सोझै नै हरे कृष्ण हरे कृष्ण भन्दै तिनै कृष्णको सम्झना आओस्, नारायणको सम्झना आओस्, भगवती राधा रानीको सम्झना आओस्, परब्रह्म परमात्मा श्री कृष्ण हरिको सम्झना आओस्, बल्ल यो जीवन सफल छ। नत्र यो जीवनमा रात दिन दुःख, रात दिन अप्ठ्यारो, रात दिन अशान्तिमा हामी तपाईँ अविवेकमा बाँचिरहेका हुन्छौँ। र साधनाले ईश्वरले 84 लाख योनिमा सर्वश्रेष्ठ योनि मानव योनि बनाए। अब पनि हामीले पशु जस्तै रुमालियो भने, पशु जस्तै बिचल्लीमा परियो भने त फेरि के हुन्छ स्थिति? यो कर्म क्षेत्र छ तेरो अवसर ठुलो, कर्म गर्नलाई भाइ मर्ने हो मर्छ मान्छे अमर हुने, कर्म गर शान्तिदायी।
शान्तिदायी कर्म त गर्नु पर्यो, अमर हुने कुनै कर्म सत्कर्म त हामीबाट बन्नु पर्यो। त्यसै जीवन कहीँ बितेर गयो भने, त्यही भएर भोलि गर्नु छ भने आजै गर्ने, आजै गर्नु छ भने अहिले नै, अहिलेबाट नै संकल्प लिनुहोस् कि आजबाट मैले यो नराम्रो कर्ममा त्यागेर सत्कर्ममा लाग्छु। आफूलाई चिन्ने, समाजलाई सबैलाई सुख दिने, माता पिता घर परिवार सबैमा आनन्द रहोस् भन्ने संकल्प लिनुहोस्। किन भन्दा भोलि बिहान यो शरीर पाइन्छ कि पाइँदैन थाहा छैन। आफ्नो देह सम्हाल्न, आफ्नो देह सम्हाल्न छैन पशुको सामर्थ्य रत्ती भर, गर्ला के परमार्थ साधन हरे रोला सधैँ धर धर। पशुले आफ्नो शरीर त सम्हाल्न सक्दैनन्, मानवको वशीभूत भएर डन्डा खाँदै पिटाइ खाँदै बिचरा यसो र उसो गर्दै कहिले हलो जोतेका छन्, कहिले बोझा लादेका छन्, कहिले महाराज खुट्टा बाँधेर भए पनि दुध दुने गरिएको छ। पशुको हेर्नु भएको छ दुर्दशा, किर्ना लाग्छन्, कहिले हटाउन सक्दैन। त्यही मानवले त्यही गोठालोले फालिदियो भने फालिदियो, नत्र त्यसलाई रात दिन त्यही टोकेर दुःख भइरहेको छ। यो जाडाको दिनमा एक दिन गोठमा।
चमरले हम्केर झलमल वृन्दावन कृष्णजीलाई सम्झेर किन रुन्छ मन। गमक गम्केर ल्याउँछिन् राधा चमरले हम्केर झलमल वृन्दावन कृष्णजीलाई सम्झेर किन रुन्छ मन। झलमल वृन्दावन कृष्णजीलाई सम्झेर किन रुन्छ मन।